जिल्ला प्रहरी कार्यालयमा निलो रङको दुईवटा जीप कवाडी अवस्थामा थन्किएको वर्षौं भइसकेको छ। तत्कालीन माओवादी द्वन्द्वको समयमा एम्बुसमा परेर बिग्रिएपछि कवाडी अवस्थामा थन्किएका सवारी साधन व्यवस्थापन हुन सकेका छैनन्। जिल्लाका अन्य सरकारी कार्यालयमा पनि महँगो मूल्यका सवारी साधनहरू प्रयोगविहीन अवस्थामा छन्।
यहाँ के छ भने मोटरसाइकल छ एउटा चल्न नसक्ने पुरानो, अनि गाडी पनि 6-8 महिना करिब भयो, यो पनि चाहिने मर्मत गर्नुपर्ने र अरू त्यस्ता अरू जुन पुराना सामानहरू छन्।
सरकारी कार्यालयमा प्रयोगविहीन भएका सवारी साधनहरूलाई नियमानुसार एक आर्थिक वर्षभित्र व्यवस्थापन गर्नुपर्ने प्रावधान छ। आर्थिक वर्षभित्रै प्रयोगविहीन सवारीको नियमानुसार व्यवस्थापनका लागि पटक पटक निर्देशन दिने गरेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
सरकारी कार्यालयहरूमा भएका जुन कार्यालयले प्रयोग गरेका सवारी साधन लगायतका सामानहरू एक आर्थिक वर्षमा लिलाम गर्न पर्ने भनेर त्यो नीति छ र हाम्रो जिल्लामा लमजुङमा प्रत्येक कार्यालयमा बिग्रेका सवारी साधनहरू यत्रतत्र मिलिएका देखिन्छन् र हाम्रो यहाँ एन्ट्री कार्यालय पनि नभएको हुनाले समस्या छ र ती कार्यालयले अनुरोध गरेको खण्डमा हामीले लिलाम प्रक्रिया गर्न पर्यो भनेर त्यो बोर्डमा बोलायो भने हामीले प्रतिनिधि पठाइदिने र एन्ट्री कार्यालयबाट त्यो प्राविधिक झिकाइदिने काम हामीले गरेका छौँ र अब कतिपय कार्यालयहरूले त्यो नगरेको अवस्था पनि यहाँ पाइएको छ र हामीले त्यो लिलाम प्रक्रियालाई आर्थिक वर्षमा गर्नुपर्छ भनेर सबै कार्यालयसँग त्यो मूल्याङ्कनको एउटा हुन्छ सिस्टम, त्यसलाई हामीले अनुरोध पनि गरेर पठाइराख्ने गरेका छौँ।
सम्बन्धित विषयमा क्षमता भएको प्राविधिक नहुँदा पुराना सवारी साधनको व्यवस्थापन गर्न कठिनाई भएको छ।
अहिले हाम्रो यो लमजुङ जिल्लामा मेकानिकल इन्जिनियर नभएको हुँदा चाहिँ अलिकति ढिला भएको मेकानिकल इन्जिनियरको खोजी गरिरहेका छौँ र विभागमा मेकानिकल इन्जिनियर छ भन्ने कुरो आएको छ। त्यसो भएर हामी चाहिँ विभागमा मेकानिकल इन्जिनियर मगाएर छिटै नै लिलाम गर्ने प्रोसेसमा हामी अगाडि बढिरहेका छौँ।
हाल जिल्लामा प्रहरी प्रशासन, जनस्वास्थ्य, पशुसेवा, जिल्ला समन्वय समिति, खानेपानी तथा सरसफाई डिभिजन, भू संरक्षण लगायतका कार्यालयहरूमा दर्जनभन्दा बढी पुराना सवारी साधनहरू कवाडी अवस्थामा रहेका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।